अनि हामी परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ। अनि वचनमा जानुभन्दा अगाडि हामी छोटो
सबैजनालाई नै यो प्रकाश गर्नको लागि चाहिँ यो पवित्र धर्मशास्त्र बाइबल बनिएको हो। यो चाहिँ सबैले नै हामीले पढ्नुपर्ने अति आवश्यक धर्म एउटा धर्मशास्त्र यो हो। अनि यहाँहरूलाई हामी अनुरोध गर्दछौँ, यो पवित्र धर्मशास्त्र बाइबल चाहिँ तपाईँ र मैले पढ्नुपर्छ। अनि अर्को कुरा पनि म यहाँहरूलाई भन्न चाहँदछु कि आजको यहाँनिर म यूहन्नाको 3:16 र 17 पद पढेर म वचनलाई अगाडि बढाउँदछु। यहाँहरूले कतिजनाले सुन्दै हुनुहुन्छ भने यो धर्मशास्त्र बाइबलमा यूहन्ना 3:16, 17, अनि तपाईँले यो कुनै पनि धर्मशास्त्र बाइबल तपाईँले पढ्दै हुनुहुन्छ भने आज तपाईँले सुन्नुहोस्। यहाँ यस्तो लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। 17मा, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। वचन पढाइमा सुनाइमा मानव मुक्तिको थुमा चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आज यो हामीले सन्देश भन्नको लागि यो
लौ है दिदी नाचिदेऊ है येशूको नाउँमा, लौ है दिदी नाचिदेऊ है येशूको नाउँमा, कम्मर भाँचिदेऊ है, हो कम्मर भाँचिदेऊ है।
देखाएर गाएर अनि एकदमै हामीलाई हाम्रो गाउँघरहरूलाई सबैलाई मनोरञ्जन गराउनु भयो। अनि हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूलाई अनि सबैजनालाई एकचोटि हामी ताली बजा।
ल यहाँ हाम्रो क्यारल रमाइलो हुँदैछ।
सज्दैछन्, धुनहरू बज्दैछन्, नानीहरू नाच्दैछन्, झिलिमिली छ सारा गाउँ।
बडा दिन क्रिसमस फर्केर
म भिडियो अनि जानु।
भयो नजाने। एकछिन न हो, म यहाँ भिडियो गर्दैछु कि यहाँ ब्याग खस्छ हौ।
अन्धकारबाट मानिस बचाउन संसारको ज्योति बच्याउनेहरू सबैले उद्धार मुक्ति पाए। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, पुत्र पनि हामीलाई दिइहाले। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, पुत्र पनि हामीलाई दिइहाले। जीवन ल्याएर ईश्वर पुत्र मानव जन्मेर फर्किएको सम्बन्ध अब जोडियो, स्वर्ग र पृथ्वीको मिलन भयो, अनन्तको जीवन भत्किएको सम्बन्ध अब जोडियो, स्वर्ग र पृथ्वीको मिलन भयो। ईश्वरको मायाले, स्वर्गको छायाले। अन्धकारबाट मानिस बचाउन संसारको।
हाम्रो जनताहरू यहाँ भात खाँदैछ। कस्तो हुँदैछ जनता भाइ?
आज मिठो छ मासु सब्जीहरू, घरमा बनाएको छ,
मिठो छ?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
मिठो छ, सबै कुरा मिलेको चट्ट।
घरमै त बनाएको भाइ हो
प्रोग्राममा बनाएको अलिक,
यो, घर हो प्रोग्राम होइन।
प्रोग्राममा बनाएको अलिकति मिठो त मिठै हुन्छ, तर
हजुर, आज हाम्रो चाहिँ क्यारल सकियो। भाइहरू यहाँ नाच्दैछ। हामी अब फर्किन आँटेको।